वन क्षेत्रकोमा भएर बग्ने खोला नाला पनि केही ठाउँहरूमा यो छेउछाउको बारीभन्दा बस्तीभन्दा अग्लो भएको छ, डेब्रिजहरू थुप्रिएर, गेगरानहरू थुप्रिएर। त्यस्ताहरू हामीले स्थानीय तहबाट वातावरणीय अध्ययन प्रतिवेदनको आधारमा सङ्कलन गर्नलाई हामीसँग अनुमति माग गरेको अवस्थामा हामीले अनुमति दिएका छौँ है। अन्त नदिए पनि मकवानपुरले दिएको छ, मैले दिएको छु। किन दिएको छु भने त्यो चाहिँ अब हामी यो डाँडा खनिराख्दाखेरि त्यो डाँडामा टनेलहरू बनाएर त्यो हाइड्रो रोड सबैको डेब्रिज निकालिराख्दाखेरि त्यो बगेर आउने तल डाउन स्ट्रिममै हो, तल तटीय क्षेत्रमा हो। खन्नलाई हाम्रो राष्ट्रिय सहमति छ। त्यो भनेको सबै नागरिक समाज, त्यो आयोजना, स्थानीय तह, प्रदेश सरकार, सङ्घ सरकार सबै सहमत छ। त्यही तल खोलामा बगेर आइसकेको ढुङ्गा गिटी बालु उठाउनलाई हामी धेरै विभाजित छौँ।